नेपालको संविधानमा उल्लेख भए बमोजिम सिमरिक रङको भुइँ र निलो गाढा रङको किनार भएको दुई त्रिकोण मिलेर बनेको नेपालको झण्डा हो। चारकुने आकार नभएको र अन्य देशहरूको झण्डाभन्दा फरक नेपालको झण्डालाई लिने गरिन्छ। नेपालमा राष्ट्रिय झण्डाको चलन चल्ती कहिलेदेखि सुरु भएको हो भन्ने यकिन तथ्याङ्क पाइँदैन, तर राष्ट्रिय संस्था संयुक्त राष्ट्रसंघमा नेपालको झण्डाले स्थान पाएको स्मरण भने गर्न सकिन्छ। 14 डिसेम्बर 1955 अर्थात् 2046 साल फागुन 6 गते राष्ट्रसंघको सदस्यता पाएकै दिन राष्ट्रसंघ मुख्यालयमा नेपालको झण्डा फहराइएको थियो। सोही दिन नेपालसहित 16 नवप्रवेशी राष्ट्रका झण्डा राष्ट्रसंघ मुख्यालयमा फहराइएको थियो। विश्वव्यापी रूपमा नेपालको झण्डाले ठाउँ पाएको स्मरणमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसका विभिन्न कार्यक्रम आयोजना गर्ने गरेको छ। प्रतिष्ठानले विगत 8 वर्षदेखि झण्डाको संरक्षण गर्ने हेतुले विभिन्न कार्यक्रम गरी पुस 1 गते झण्डा दिवस मनाउँदै आए पनि सरकारी स्तरबाट दिवसलाई महत्व नदिएको प्रतिष्ठानका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताएका छन्।
नेपालको राष्ट्रिय झन्डा भनेको चाहिँ यी सबै झन्डाभन्दा माथि हो, सबै दलभन्दा माथि हो, सबै नागरिकभन्दा माथि, सर्वोच्च। यो त सगरमाथाभन्दा पनि माथि हो नि त, हैन? सगरमाथामा पनि चाहिँ यो सगरमाथा भनौँ, नेपालको संविधानले पनि तपाईँको चाहिँ झन्डालाई त सबैभन्दा पहिले राखिएको छ नि त। भनेपछि नेपालको संविधानले पनि राष्ट्रिय गान पछाडि राष्ट्रिय झन्डालाई राखेको छ भनेपछि यो त सबैभन्दा उच्च हो। तर पछिल्लो समयमा चाहिँ दलहरूको अकर्मण्यता भनौँ, दलहरूले मनाउनु पर्ने त वास्तवमा नेपाल सरकारबाट मनाउनु पर्ने हो नि त, हैन? यहाँ त महिना महिनामा सरकार परिवर्तन भइरहँदाखेरि चाहिँ झन्डा चाहिँ बोकेर हिँड्छन्, गाडीमा पनि झन्डा बोक्दाखेरि राष्ट्रवादी पनि हुन्छन्, हैन? तर राष्ट्रिय झन्डाको महिमा र गरिमा चाहिँ के हो त, हामीले बुझाउनु पर्ने के हो भन्ने चाहिँ बुझाउन नसकेको अवस्था हो।
यसै दिवसको अवसरमा अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलले नेपालको झण्डालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा लिनुपर्ने बताएका छन्। उनले देश बनाउन सबै एकताबद्ध हुनुपर्ने भन्दै आम नागरिकको साथ र सहयोग आवश्यक रहेको बताएका छन्।
अहिलेको यो विषम परिस्थिति छ, हेर्नुहोस्, यो विषम परिस्थितिमा हाम्रा विचारहरू फरक छन्, हाम्रा क्षेत्रहरू फरक छन्, हाम्रा मूल्य र मान्यताहरू फरक छन्। तर जब हामी देश भन्छौँ, जब हामी हाम्रो मुलुक भन्छौँ, जब हामी हाम्रो नेपाल आमा भनेर भन्छौँ, त्यसको प्रतीकको रूपमा रहेको यो राष्ट्रिय झण्डाले समग्र नेपाल र नेपालीहरूलाई एक ठाउँमा उभिनको लागि सधैँभरि प्रेरित गरिराख्छ। त्यसैले आज म राष्ट्रिय झण्डा दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने, नेपाल तपाई हामीले बनाउनु पर्नेछ, नेपाल तपाई हामी मिलेर बनाउन सक्छौँ। नेपालको भविष्य अब तपाई हामीले तय गर्नुपर्नेछ। यही राष्ट्रिय झण्डाभित्र एकताबद्ध र गोलबद्ध भएर हामीले मुलुक बनाउनु पर्नेछ।
नेपालको झण्डा विभिन्न राष्ट्रिय कार्यक्रमहरूमा प्रयोग गरिनुका साथै संघ संस्था तथा व्यक्तिहरूले प्रयोग गर्ने गरेका छन्। राष्ट्रिय झण्डा र राष्ट्रिय गान सम्बन्धी कार्यविधि 2069 को व्यवस्था अनुसार नेपालको झण्डा प्रयोग गर्न सकिने व्यवस्था गरेको छ, जसमा झण्डा प्रयोगका लागि आकार पनि छुट्याइएको छ। पछिल्लो समय विभिन्न आन्दोलनमा नेपालको झण्डा बढी प्रयोग गरेको पाइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा दिपा नगरकोटी, काठमाडौँ।